नमस्ते and welcome to my another video guys.
कसरी रिकभर गर्ने, कसरी रिकभर
So आज हामी एकदम विशेष ठाउँमा भिजिट गर्दैछौँ। हामीसँग हुनुहुन्छ यता खनालजी, उता हाम्रो दुईजना साथीहरूको स्पिड अलि बढी भयो, अगाडि अगाडि हुनुहुन्छ। अनि दायाँ बायाँ यो खेत रहेछ, हामी यतापट्टि अनि यता दुवैतर्फ चाहिँ यो खेत को यो तयारी, यो यसलाई के भन्छ हामी पानी ढडाएको भन्छौँ नि, यो खेत रोप्नको लागि यस्तो मजाले यसलाई ट्र्याक्टर लगाएर अनि यो हिलाएको भनौँ न, हिलाएको अवस्था छ यो दायाँ बायाँ है। अनि हामी आज जाँदैछौँ, विशेष गरी आज यहाँको बुद्ध जयन्ती पर्दो रहेछ। हाम्रो यो बिदा पनि भएको त्यसैले होला। बुद्ध जयन्तीको लागि हामी जाँदैछौँ यता गुम्बा। गुम्बामा चाहिँ हाम्रो हिजो एकजना साउजीले हाम्रो साथीले त्यो गुम्बाको बारेमा चासो राख्दाखेरि यहाँ ल्याएर देखाइदिनु भयो रहेछ। आज हामी त्यही ठाउँमा विशेष गरी जाँदैछौँ। बुद्ध जयन्ती अब हाम्रो यो खास गरी नेपालले अझै यसमा धेरै हामी पनि मनाउँछौँ, तर नेपालमा विदेशमा बुद्ध धर्म सम्बन्धी धर्मावलम्बीहरू जति धेरै हुनुहुन्छ अझै धेरै खास गरी यो धर्मको हाम्रो जहाँ जन्म भयो त्यो हिसाबले पनि अझै नेपालमा त झन् धेरै हुनुपर्ने हो। तर यो विविध खालको हाम्रो जातीय धार्मिक धेरै विविधता भएको कारणले पनि होला। ठिक छ, अब हामी त्यहाँ गएर विशेष गरी के रहेछ आज त्यहाँको गुम्बाको सबै जे छ म पक्कै पनि भिडियोमा कैद गर्ने नै छु। अहिलेलाई भने हाम्रो यो विशेष के छ भन्दाखेरि यो खेतलाई यस्तो तरिकाले चाहिँ हिल्याएर सट्ट यो हिलो ढड्याएको अवस्था छ, पानी ढडाएर राखेको अवस्था छ। अब यो पक्कै पनि अब हाम्रो यो पहाडतिर पनि पहिला पहिला त यो चलन थियो, अचल त त्यस्तो त के हिलाएर राख्ने पानी नै हुँदैन। अनि त्यसपछि चाहिँ नि यो तराईतिरको बरु के छ अवस्था, तराईतिरको हामी अलि परिएन, हामी पहाडी परियो, त्यसैले यी ल हेर्नुहोस् यी चट्ट तरिकाले यस्तो तरिकाले यो पुरै पानी हिलाएर यसलाई ढड्याएर राखेको छ। के छ खनाल सर, गुल्मीतिर यस्तो ढडाउने चलन छ कि नै?
हिलो गर्ने भन्छ सर यसलाई। खेत रोप्दाखेरि अस्ति ढडाउँछ एक दुई दिन पहिला हिलो गरेर रोप्नुलाई सकेसम्म पानी भएसम्म राम्रो हुन्छ।
सकेसम्म त ढडाइन्थ्यो कि होइन? ल गाइज, अब सबैको सकेसम्म चलन ढडाउने त्यो पहिला पहिलाकोले बरु गर्नुहुन्थ्यो, अचल त गरिन्न हामीले बरु त्यो ढडाउने, उस्तै पर पहिरो लाने हो कि भन्ने डर भयो फेरि धेरै ढडाएर राख्दा नि। अब पहाडी डाँडा काँडाको खेत, अर्को कुरो पानी नै पाइँदैन, अब यस्तै छ होइन। गाउँको हाम्रो पहाडी एरियाको कृषि यो मनसुनमा भर पर्ने भएको कारणले पनि यो त्यस्तो हुन गएको हो। जहाँ चाहिँ सिँचाइको पुरा व्यवस्था छ, जस्तो तराईतिर त्यहाँनिर चाहिँ एकदमै राम्रो तरिकाले यस्तो विधिपूर्वक खेती गरियो भनेदेखि राम्रो हुन्छ भन्ने हाम्रो ठम्याइ हो। ओके गाइज, अलि पर छ, हामी हिँड्दै अगाडि पुग्छौँ अनि त्यसपछि फेरि त्यहाँ गएर फेरि हामी जोडिन्छौँ। यहाँ यस्तो ठाउँमा यो हेर्नुहोस्, यो हाम्रो स्याउको बगैँचा रहेछ है। यो पछाडिपट्टि भएको सबै स्याउ हो, राम्रो एकदमै मजाले फुलेको छ अहिले। हामी हेरौँ एकचोटि। ल हेर्नुहोस् यो स्याउ यस्तो सानो, यो पुरै हाइब्रिड बिरुवा होला नि त, त्यसैले चाहिँ नि चट्ट यस्तो सानै बिरुवाहरू टिप्न पनि सजिलो भयो। हेर्नु यी यसलाई पुरै जाली लगाएको रहेछ, माथि छानो पनि यो विशेष गरी यसको सेफ्टीको लागि होला, जस्तो असिना त्यस्तो केही कारणले यसलाई नोक्सान नहोस् भनेर पुरै माथि पनि जाली लगाएको छ, साइडमा पनि जाली। यो रह्यो स्याउको बगैँचालाई हेर्नु त, स्याउ नै हो यो पक्कै पनि। अहिलेको सिजन पनि फेरि यो स्याउ फुल्ने फल्ने यस्तो। ल हेर्नुहोस् यी पुरै परसम्म छ यो। यी हाम्रो यात्रा जारी नै छ गुम्बासम्म पुग्ने। यहाँ अब फाइनली गुम्बा नजिक नजिक पुगेको महसुस भइरहेको छ लोकेसन हेर्ने साथीले। ल अब यसको बिचमा चाहिँ एउटा यो एकदमै राम्रो, ल हेर्नु न, यो यता ठुला ठुला खेतहरू भएको कारणले यता यो यो नहर कुलो त चाहियो पानी सिँचाइको लागि भनेपछि यस्तो राम्रो यो नहर कुलो उता त्यत्रो फाँट खेत भइसकेपछि अब यो यता चट्ट पानी आएछ। यो कहाँबाट आएको हो? यो ज्याग्दी नहर हो यसको नाम। यहाँ पनि ठ्याक्कै ज्याग्दी नहरै राखेको रहेछ, फेरि कस्तो मिल्न गयो नाम पनि हेर्नु। यो चाहिँ ठ्याक्कै ज्याग्दी नहरको किनारामा हिँड्दैछौँ। उता यो चाहिँ उता तल धेरै तल खेत छ क्या, अनि त्यता सिँचाइको लागि यो जाँदैछ। ल हेर्नु, यो हो ज्याग्दी नहर। ल यी यस्तो मजाको छ यी। अब यहाँ पक्कै माछा थियो होला के अरे, अब कसरी हुने भएर है। ल हेर्नु त नहर तल खेत छ। अब यो खेतमा जानको लागि ल हेर्नु, यो साइडमा कम्तीमा 3 मिटर होला, यो 3 मिटरको पिच बाटो छ। अनि यता पानीको नहर छ। यसरी बल्ल कृषिमा चमत्कार हुन्छ यी। अब हामीले गर्न त खोजिया छौँ, के पुगेको छैन के पुग्दैन, यस्तै छ, चलिरहेछ, भइरहेको छ, तर उपलब्धि हात लगाइरहेको छैन अहिलेको अवस्थामा। यसरी चाहिँ चट्ट यो तल तपाईँको उता चापाको टारको जस्तो खेत छ तल भनेदेखि यो चाहिँ टक्क ज्याग्दी नहर यसरी जाँदैछ। हामी अब लगभग गुम्बाको नजिक पुग्दैछौँ गाइज। अब ल हेर्नुहोस् यो कति राम्रो। अब बुद्धको स्थल भनेपछि त्यसै शान्त हुने भयो, त्यसैले यता एकदम आनन्द स्वर्ग, यही नै स्वर्ग हो। यस्तो आनन्द छ, फुलै फुल छ, कति राम्रो छ। आज चाहिँ नि हाम्रो तामाङजीको विशेष चाहिँ बुद्ध धर्ममा आस्था भएको कारणले उहाँ चाहिँ एकदमै नेपालमा पनि सक्रिय है। अनि हामी त झन् त्यसै ओके। त्यसैले ल हेर्नुहोस् यी यस्तो राम्रो छ फुल। अहिलेको यो बेला फेरि यस्तो राम्रो बेला हो, हेर्नुहोस् च्याट्ट फुल फुलेका छन्। ए ल हेर्नु त फुल कति राम्रो छ, बगैँचा, फुलै फुलको बगैँचामा मेरी माया भन्ने यस्तो थियो नि। अब यही हो, फुलै फुलको बगैँचा छ। अब तपाईँको माया कहाँ छ गौतम बरु? फुलको बगैँचा यहाँ छ, तपाईँको माया कहाँ छ? यहीँ छ। ल यतै रहेछ भनेपछि अब हाम्रो उतै छ, उहाँ दुइटाको कहाँ छ भन्ने कुरो। यता हो। ल गाइज ल हेर्नुहोस् यी, ल हेर्नुहोस् यी यस्तो राम्रो आज बुद्ध जयन्ती। फुछनिम ओसिन नाल साछाल, के लेखेको यो साछाल एछुल जे अरे एसुल छे।
उसले यहाँबाट घुमाएको मलाई गाडी। 69। पर्छ ल्याएर जाऊ।
अनि आफू फेरि फर्के, हिजो त सँगै गएको नि आफू पनि गाडीमै हेरेर मात्रै फर्केको।
उसले बाटो मात्रै देखायो क्या।
ल हेर्नुहोस् ल यी के लेखेको यो 2569 नेन 48 होला होइन, फुछनी मोसिन नाल।
169।
ल हेर्नुहोस् त यो थेहान फुल्क्यो छो खेछौँ फुङछङसा अरे फोङछङसा। ल हेर्नुहोस् यसरी चाहिँ हामी जाँदैछौँ हाम्रो बुद्धको शरणमा। हामी चाहिँ यसो दर्शन गर्छौँ, देख्छौँ, हेर्छौँ, बस्छौँ एकछिन आनन्दले। ल हेर्नुहोस् यस्तो तरिकाले डेकोरेसन गरेको रहेछ। यो अलिकति जङ्गल एरियाको माथिल्लो भागमा चाहिँ त्यो रहेछ गाइज। ल हाम्रो यात्रा हिँडिरहेका छौँ। आज एउटा धार्मिक आस्था पनि पुरा भयो, आज शरीरको लागि पनि धेरै राम्रो भयो। हिँडियो लगभग आधा घन्टा बढी। ल हेर्नुहोस् यस्तो छ चट्ट। आज अब मेन प्रोग्राम अब टाइममा थियो होला नि त दिउँसो होइन, दिउँसो भव्य नै थियो, 10 बजेतिरको टाइम थियो। अब हामी 10 बजे नै त्यही टाइममा चाहिँ आइएन, त्यस कारणले चाहिँ नि अहिले भगवानको शरणमा जतिखेर परे पनि हुन्छ, मनमा भगवान हुनुपर्छ। र अर्को कुरो, यसरी मठ मन्दिर गुम्बाहरूमा आउन यही टाइम विशेष भन्ने पनि हुँदैन। आफ्नो भ्याउँदा मनले माग्दा टाइम अनुकूल धाउने हो। ल हेर्नुहोस्, यसरी चाहिँ नि चट्ट चाहिँ हाम्रो बुद्धको यो गुफामा हामी आइपुग्यौँ। ल यता हेर्नुहोस्, चट्ट यहाँभित्र दियोहरू बालिरहेको छ, बलिरहेको छ। उता चाहिँ चट्ट बुद्धको छन् कि भित्र। ल हेर्नुहोस्, यो नै रह्यो यहाँको मेन। ल यस्तो तरिकाको छ है, आहा दरबार हो नि त। ल अनि यो माथि डेकोरेसन, ल हेर्नुहोस् यो कस्तो छ है, एकदमै भव्य छ। ओ पर पर ल हेर्नुहोस् यो उयो। ल खनाल सर, ल यी चट्ट तामाङ सर, अब कता हाम्रो ढोक गर्न पर्यो एकचोटि, यहाँ जाने हो कि भित्र।
हजुर भन्नुहोस् सर।
ल ल यही नै रह्यो गाइज, हामी जहाँ आउनको लागि हाम्रो जुन डेस्टिनेसन थियो। अब यहाँ आइसकेपछि चट्ट अब थप बुझ्छौँ, सुनसान छ भित्र, यसो प्रवेश गरेर हामी चाहिँ हजुर यहाँभित्र हो क्या कहीँ। ल एकछिन हामी थप बुझ्छौँ है त गाइज। ल